आज स्कुलमा जे टेस्ट थियो, जे टेस्ट सकिएर छिटो छुट्टी हुँदा कस्तो लाग्यो भाइलाई? खुसी नै लागिरहेछ।
रमाइलो, अब टप्पर मान्छे।
ल यता। पहिला पहिला एक्जाम भएर छिटो छुट्टी हुन्थ्यो, त्यस्तै अब फुल टाइम पढ्नु परेको छैन नि त, त्यही भएर छिटो आधी घन्टा 40 मिनट छिटो छुट्टी हुँदा मन खुसी छ। बच्चामा जस्तै फिल भइरहेछ होइन। हामी यहाँ यसो घुम्दैछौँ ल योदोबासीको सपिङ मलतिर। किन्ने चाहिँ केही होइन, फेरि किन्ने हो।
हेर्ने हो।
तिमीले नाइक जुत्ता लाउँथ्यौ नि, कहाँ किनेको पहिला?
कुन यो?
नाइक थियो नि अस्तिको।
किनेको छैन मैले।
अस्ति लाएर आएको थियो।
नेपालबाट ल्याएको हो नि।
हो, यहाँ नि पाइन्छ नि।
6500।
एबिसी मार्टमा।
दामी हुन्छ कि यहाँ है।
यहाँ त पाखाइ।
यस्तो यस्तो थियो त।
यस्तो यस्तो।
एडिडास होइन र?
सेलतिर जाउँ न। यो नि सेलै हो।
राम्रो छैन कि क्या हो? यही हो र?
यहाँ सेलमा भएको जुत्ता ल।
यही हो।
कतिमा दिएको रहेछ यार यो? 6990। राम्रो राम्रो छ त यार। यो ठिक लाग्यो यार मलाई त। एडिडासको कति? 4990मा। यसको ट्याग कहाँ थियो लगाइदियो त यार? ओइ, जुत्ता त दामी छ यार भाइ। होइन?
हो।
पैसा भए त अहिले खरिद गरौँ जस्तो लागिरह्यो। के हानिदेऊ त एउटा?
अहिले हान्ने?
पैसा झिकेर आएर।
3200मा छ हेर्नु।
हँ?
3200मा छ त यो त। राम्रो।
ओ, यो त धेरै राम्रो जुत्ता हो भाइ यार।
4300।
त्यो नेपालबाट ल्याएको त दुलो पर्दैन नि त यो त। नेपालबाट ल्याएको त केटाहरूको दुलो परिरहेको देखेँ त।
हो है?
अहिले चेक गर्न पाइन्छ नि, किन्ने भए। यहाँ हेर त ल यो।
यो पनि राम्रो छ जुत्ता त। हो र, दामी छ ल।
यो जुत्ता 5489को राम्रो छैन त? धेरै राम्रो छ नि यार।
अन्त यो मन पर्यो।
तिमीले किन्यौ भने यो किन?
यो चाहिँ ठिक लाग्यो क्या। यो हेर्नु न यो।
सरोज भाइले यो खरिद गर्ने रे ल। कति रे?
30,000।
गर्ने हो कहिले?
गर्ने हो एक दिन।
वर्क लागेपछि।
नेपाल जाने बेला टक्क किन्ने हो, लाउने हो।
30,000 होइन?
डुम डुम गर्दै।
नाइस छ यार यो क्वालिटी यसको। बिहेमा लाउ यो।
बिहेमा त होइन।
नकिने नै छुन पाएकै छ हामीले।
मजाले।
भाइले यहाँको महँगो महँगो जुत्ता सबै छुइसक्यो, 40-50 हजार। अहिले भर्खर यहाँ एउटा केटीले चाहिँ 100 रुपियाँमा यत्रो ठुलो गुडिया उठाउनु खोजेको त सकेन होइन। 100 रुपियाँ हालेर यहाँ चाहिँ हरेक कुरा 100 रुपियाँ हालेर निकाल्न पाए। चक्लेट सक्लेट, गुडिया, कोक। त्यसले तर यो सानो पनि हेरेको हुन्थ्यो क्या, ठुलै त आएको क्या 100 रुपियाँमा उठाउन सकेन। ल यस्तो दामी दामी चिज रहेछ भाइ। ल मेरी उनीलाई हानिदेऊ नि त, तिम्रो उनीलाई। सरोज भाइ चाहिँ नि अब कार सिक्दैछ, पछि बुढी बालबच्चालाई जापानमा सरर चाहिँ लाइसेन्स झिकेर। ल यहाँ भाइ मक्ख छ गाडी हाँकेर, फर्स्ट टाइम जिन्दगीमा पहिलोपटक कार हाँक्दैछ। ब्रेक पनि हान है घरिघरि, पाएपछि पेलेको पेले गर्दा एक्सिडेन्ट होला नि। राम्रै हाँक्दो रहेछ त भाइले त यार, मभन्दा त। ल यस्तो रमाइलो छ है सेन्दाई योदोबासीको माथि। हिजो राति हतारमा नागामाचीमा साइकल राखेको थिएँ, त्यही साइकल लिन आएको। स्कुल छुट्टी भएको त अघि नै हो। हँ? हँ? हो र, तेल हालेको होला फ्रीमा। अस्ति कहाँ फ्रीमा तेल बाँडिरहेको थियो अरे।
त्यही हो, अहिले अब आज स्कुल टेस्ट भएको थियो, जे टेस्ट हाम्रो क्लासको, अनि छिटै छुट्टी भयो। यो भाइले पनि सँगै साइकल लिन जाउँ भनेको थियो हिजो राति नै, त्यही भएर पर्खेँ। त्यतिन्जेलसम्म माथि देखिहाल्नुभयो होला। सपिङ त गरिएन, तर घुमियो एरिया, जुत्ता हेरियो, गेम सेम खेलियो। यो तेल हाल्ने बित्तिकै तिम्रो साइकल चाहिँ राम्रो भइहाल्यो।
टायर छ टायर।
हँ, मतलब यो तिम्रै साइकल हो आफ्नै? अनि त्यो अर्को
खै
गङ्गालाई चाहिँ किन पर्खिनु पर्यो के मैले बुझिनँ।
साइकल अर्को साइकल चलाउन सक्दिनँ अरे क्या।
ए भनेपछि त साइकल त केटाहरूको तिमीले बनाए क्या?
बनायो 1500को लाइट।
ए हो र?
चार्जवाला, मान्छे आएपछि जल्ने अटोमेटिक, नभए बन्द।
कति कति रुपियाँमा ऊ भयो?
त्यसको 7,000।
ए आफ्नै साइकल बनायो केटीले भनेपछि। ब्रेकहरू?
ए घरु
ब्रेक छैन मुला।
चलाउनु।
ठिक छ ठिक छ। ए जाउँ जाउँ जाउँ, हिँड।
धेरै छैन भन्नु, धेरै त आएको हो क्या त।
मेरो ब्रेक नयाँ हो नि फेरि। कामको दिन चाहिँ मुला सेन्दाई एकीमै राख्दा हुन्छ क्या साइकल।
अस्ति ढिलो भयो के।
हेर त लु, त्यो मतलब 60 रुपियाँ खर्च हुन्थ्यो हाम्रो, 200 गयो ट्रेनमा आएर होइन। 60ले 2 दिनै काम गरिहाल्छ। तर ठिक छ, कहिलेकाहीँ हतार हुन्छ। हिजो मेरो पनि अलिकति अलिक छिटो निदाएछु क्या म, ए अलिक धेरै। अरिगातो गोजाइमास।
म हिजो अस्ति आइतबार 8 बजे 7 बजेर 30मा हिँडेको रुमबाट, त्यही भएर।
अँ हो र? ए त्यो दिन तिमीलाई थाहा थिएन होइन?
देख्दैन भने
कति रे यो त तिम्रो आइतबारको कुरा हो त।
आइतबार राखेको नि साइकल यो।
त्यही त भनेर सोमबार मङ्गलबार बुधबार 3 दिन भयो त। नयाँ साइकल हराएन मलाई। लक पनि छ, सबै नयाँ हानेछ, 7000मा सबै बनायो।
ए कहाँको लक
अनि ओखाने वा जेन जेन नाइ तै बारेता देव ओखाने दोको खारा मोरात्तान देशका
अरे हो।
आरु यो सोस्ते क्याउनु सुपुन्छ वा आनाता देश ने रामेन। हाँ सोरा दोषिते।
あなたはさっき言ったね。お金私あればって言った。
देमो वाताशी नो सोनो नोरी खाएन कोतो वा जेन जेन देखि नाइ नो they.
なんでできない。私、料理あなたはお金持ちだよ。
सोनो रामेन नो कोतो म इरा नाइ देश्यो। मिलेको मिलेन यार बोलेको।
いいよ、お金いっぱいあるとき。
नोरी खाए हुन्छ, 20,000 आउँछ पोइन्ट।
ああ、
दाइको नियमको बनिरहेछ होइन दिनदिनै?
とってもいい、よかった。
हो कि होइन भन न। केही नपढी मुला, यत्तिकै सुनेरै हो क्या म त फेरि।
あなたの日本語で日本とあります。とても
Japanese भाषाले जापान खान्छ अरे क्या, यत्तिको बोलेपछि जापान खाइयो भन्ने कुरा हो केटोको।
また
ठिक छ ठिक छ।
2 वर्ष भइसक्यो, ल्याङ्ग्वेज गर्नु पऱ्यो नि त यार।
अब एन्सान पास गरिहाल्छ, कुरुमामा एन्सान भएपछि इचिन एन्सामै मुला काम फिक्स भइसक्दो रहेछ।
हो
कुन खाइसा खोज्ने भन्ने मात्रै हुँदो रहेछ क्या, इचिन एन्सेमै खाइसा फिक्स तिमीहरूको पनि।
भइसक्यो त, सोनाम दाइको खाइसक्यो त।
अनि जेन जेन चिगाउ त बिजनेस पढ्नेलाई पो हुने रहेछ त कम्पिटिसन क्या। एन्नी खाना राजु।
तपाईँको यसो हो, तपाईँको काम खोज्नुपर्छ, त्योमा चाहिँ काम खोज्दै आउँछ क्या,
त्यही भने मान्छे खोज्दै आउँछ यार।
भित्र खोज्न आउँछ साइकल।
तर एक्सेप्सनल भयो भने त बिजनेस पनि खतरा हो नि फेरि भाइ, जित्दैन नि बसी बसी होइन कम्प्युटर चलाएर पैसा आउनु भनेको टायर बोक्नुभन्दा त ठिक हो नि। तर तिमीलाई थाहा छ 90%ले टायर बोक्ने भन्दा गाह्रो काम गर्नुपर्छ नि बिजनेस पढ्नेले। उज्योमा यताउति नायो मिलाएर फलाम बोक्ने।
नाइट काम देख्नु भयो, नाइट काम नगर्नु होला यार, लास्ट गाह्रो हुन्छ हौ।
कसम यार, डे हान्नु होला बरु नाइट
नाइट कामलेमा कम्बर दुख्न थालिसक्यो यार।
डे हान्नु होला कि बरु। बरु पैसा कमाउला बरु 4-5 बाटो भने त नाइटमा हान्नु
पैसा बढिया भने त नाइटै हानिन्छ यार।
घर त हो, नाइटमा हान्नु।
जुत्तो 40 वर्षसम्म काम हाने नेपाल फर्किने, 30 त लागिसक्यो।
त्यसो भए तपाईँ आफू फाटिनुहुन्थ्यो, तपाईँ आफू पुरानो हुनुहुन्छ।
हँ?
अनि
मतलब?
अस्ति 2 वर्षमा जुत्तो चप्पल हाल्यो भने पुरानो हुन्छ नि, फाट्छ नि, त्यस्तो हुन्छ है तपाईँको, त्यसै फाट्छ।
त्यस्तै ज्यान ल्यास्सै हुन्छ भने
नचलाएर हाल्यो भने दामी सोझो तरिकाले हाल्यो भने
बिस्तारै गर्ने हो। हामीलाई जान दिएको हो क्या हो?
कम्ती जाने।
सोने तिमीले भनेको कुरा ठिक हो है। अहिले हड्डी खिए खिए जस्तो हुन्छ है।
अनि पछि के गर्छ त?
मेरो मात्र होइन, तिम्रो पनि त्यही हो बाउ।
त्यो त म नाइटमा हुँदैन नि त मेरो।
हाइबुरमा काम गर्ने मान्छे।
डे हान्छु 2 वर्ष त अब हाइवेमा म 3 वर्ष काम गर्ने भएँ दाइ हो।
3 वर्ष
पुगी नहान्यो भने
खुबै हान्दैन।
हिजो के भन्दै थियो उनले, राजेन्द्र र तेलुगु सकिललाई आऊ भन्दै थियो, छैन भने ओ यो काता यो काता आरिगातो भन्दै थियो, गाम्बारू त्यो गाम्बारू त्यो होसी होसी भन्दै
तिमीलाई उरुसाइ हो मलाई।
टाइगरलाई मलाई मान्छ त नि।
मान्छे एकचोटि मलाई हल्ला गऱ्यो भनेर हात ठाडो बनायो भनेर कम डराएको थियो तिमी सातोसँग। एकचोटि टायर कुनको फेरेको, अगाडि कि पछाडि?
साथीले मलाई उरुसायो भने
पहिला एकचोटि भन्यो भने होइन,
साथीले भने
ए के कसैले 2 दिन हाकैबाट हटाएर यार मलाई,
एक मात्र
एक दिन मात्रै हो।
त्यसले त राम्रो भयो।
त्यो सातो, त्यो बुढो सातोले चाहिँ पहेँलो बान्जीमा धेरै माचिकाई गरेर क्या, त्यसको कलर ब्लाइन्ड सस्तो छ क्या, त्यसले पहेँलो बान्जीमा सामानै देख्दैन रहेछ, त्यही भएर नि त्यसलाई,
देख्दैन यार त्यो माको कसम यार।
त्यही भएर त्यसलाई ऊ हाकुबी हाल्दै रहेछ क्या।
एसएमएस छ नि दाइ, एसएमएस त मलाई यहीँ हाल्नुपर्ने, कहाँ पो हाल्थ्यो त्यस्तो कुरो हो क्या।
अँ हो त्यही त, त्यस्तो रहेछ नि, त्यही भएर त्यसलाई पूजनको 3 दिनै खाइदियो काम, मेरो 2 दिन हाम्रो हाकोबीको काम क्या। ठिकै हो, तर 2 दिन हाकोबी एक दिन मोनो हाल्ने भए चाहिँ ठिकै लाग्थ्यो यार मलाई।
गोबनमा मोनो हाल्ने हो,
अँ गोबानमा रोकुमा
गोबनमा सजिलो हुन्छ त, गोबनमा र गोबनमा
अँ सजिलै हुन्छ।
इचिबान र हात्तीबानमा हाल्छ त।
रिङ्गटा लाग्छ क्या उठबस गर्दा गर्दा मलाई यार, त्यसै म ल्यासै हुन्छु भिडियो बनाउँदा बनाउँदा।
तपाईँ त भिडियो बनाउनु थाक्नुहुन्छ होला है।
कम कम दिमाग खान्छ त भिडियो बनाउँदा भाइ, आँखा दिमाग यत्तिकै सुत्यो भने त के हुँदैन थियो होला।
शारीरिक थकानभन्दा मानसिक थकान एकदमै हार्ड हुन्छ रहेछ ल, होइन?
एकदम एकदम। स्वदेश आइपुग्यो, खुला छैन
के हो नि यत्तिकै वैज्ञानिकहरू चाँडै मर्छन् त दाइ, दिमाग बढी खियाएर।
हो है।
अहिलेको समयको इतिहास हेर्नु न,
तिम्रो भोट कसलाई हो त अब नेपालमा? मम्मी बुवालाई के भन्यौ?
मेरो घन्टीमा
घन्टीमा हो परिवर्तन। पहिला केमा हानेको भोट?
म भोटर कार्डै छैन, म हाल्दैन भोट कसैलाई। जब देश बनाउने योग्य मान्छे आयो भने तब मैले भोट गर्न सक्नुपर्छ भनेर म लागि परेको।
बालेनलाई
बालेनलाई त हाल्नु परिहाल्यो नि।
त्यो सक्षम छ।
बालेन जतिको मान्छे नेपालले 100 वर्षमा पनि पाउँदैन। सुकुडा चोरहरू आउँछन्, खसी चोरहरू आउँछन्, आउँछन्।
रवि
रवि पनि छिटो यो मान्छे त दाग लागिसक्यो, अब के भन्नु।
सकाइ ठक्को, बालेन ठिक छ। अर्को चाहिँ
हर्कितको त खतम छ,
मान्छे राम्रो हो,
बोलीले अहिले बिगार्छ यो त नेताजी हाम्रा।
मान्छे नराम्रो छैन,
मान्छे राम्रो तर अरूको खेतो चाहिँ खडिराख्ने क्या,
त्यही भएर रिस उठेको।
त्यो नराम्रो हो नि। बालेनले त उनले अस्ति अस्ति भोट माग्ने तरिका हेर्नु न।
सुदूरपश्चिम अब दूर छैन अरे। ल यहाँ हाम्रो रामेन पसल आयो, अड्डा भिड छ क्या यार।
कहाँ छ डेन्जर छ कुन गाडी हो दाइ?
जापानिजहरूले जस्तो हामीले पर्खेर चाहिँ खाइँदैन है भाइ, अर्को दोकान गइन्छ। यो कार
क्या हो खै के हो?
मुखायामाको ओह्रालो क्या। ल रामेन रामेन भरो, लास्टमा खान सकेन टाइगरले।